लैबरी लैबरी लै लै लैबरी लैबरी लै लै लैबरी लैबरी लै लै लैबरी लैबरी लै। सरोजजीको मलाई सबैभन्दा घमण्डीपन कहाँ लाग्यो भने म काम गरिरहेको छु, त्यहाँ एडिट गरिरहेको छु, बसिराखेको छु, उहाँले चाहिँ मलाई आएर, उहाँले वकिल पनि उहाँको निजी वकिल अरे, उहाँ
तिमीहरू आदिवासी जनजातिहरू भेडा, लिम्बू, राई, मगर सबै के अरे गुरुङ भेडा भनेर भन्नु चाहिँ मलाई एकदमै पचेन।
त्यो भनेको चाहिँ मलाई एकदम चित्त बुझेन। लिम्बू समाजलाई, गुरुङ समाजलाई होइन, आदिवासीलाई उहाँले जुन किसिमको त्यो भन्नुभएको कुरा मैले मात्रै होइन, त्यहाँ सबैले सुन्नुभएको छ। र पछिल्लो समयमा हिजो मलाई यति प्रेसर दिनुभयो, म काममै थिएँ होइन, अरू कुरा थाहा छैन, दीपक शर्मा र तपाईँको कुरा हो, मलाई यो ठाउँबाट हटाइदिनुहोस्, म योबाट हटाउँछु, नभए म अहिले हनुमान ढोका गएर तपाईँलाई त्यहीँ झिकाउँछु।
उहाँलाई चिन्दिनँ पनि होइन, तर उहाँले अर्काको अरूको कसैको कृति पनि चोर्नु होइन, अनि उसैले फेरि ठुलो कुरा गर्नु। अनि
मात्रै होइन, मेरो सिङ्गो समाजलाई डोमिनेट गरियो, मेरो समुदायलाई डोमिनेट गरियो होइन। इभन उहाँकै श्रीमती पनि गुरुङ हुनुहुँदो रहेछ, गुरुङहरू यस्तो भेडा किन भन्नु त भने आफ्नो श्रीमतीलाई हेर्ने दृष्टिकोण पनि उहाँको त्यति गिर्या रहेछ भन्ने कुरो यहाँबाट मैले छर्लङ्ग प्रश्न पार्न चाहन्छु। अनि वकिल लिएर आउनु भएको छ, अहिले साइन गर, अहिले यहाँ पेपर बनाइहाल्नु भन्नुहुन्छ। गीत सङ्गीतको कुरा छ, गीत सङ्गीतको कुरा समन्वय भएपछि त उहाँसँग त्यसै पनि फुकुवा भइहाल्छ नि।
सुजन दाई नमस्ते।
नमस्कार।
अनि त्यसै गरी सनीजी नमस्ते।
नमस्ते।
आज दुईजना हुनुहुन्छ दर्शकबिन, सुजन तिगेला लिम्बू अनि सन्नी लिम्बू। मैले दुईजनालाई यहाँ ल्याइराख्दाखेरि चाहिँ उहाँहरू किन फ्रेममा आउनुभयो भन्ने लागेको होला। र सुजन तिगेला लिम्बूले चाहिँ केही दिन अगाडि अब हाम्रो निकै पुरानो चिनजान सुजन दाईसँग र फेसबुकमा चाहिँ एकदमै एकदमै दुःख लाग्दो स्टेटस लेख्नु भएको थियो। आज क्लियर पारिदिनको लागि हामी समक्ष कुरा गर्नुहुनुहुन्छ। खास कुरा के हो दाई, आज क्लियर पारिदिनु न।
खास कुरा चाहिँ सम्पूर्ण दर्शक महानुभावमा म सुजन तिगेला लिम्बूको नमस्कार। यो कुरो चाहिँ खासै ठुलो पनि होइन र ठुलो पनि हो। अलिकति यो मैले स्टाटस चाहिँ मैले धेरै पछाडि मात्रै लेखेको हो। यसमा चाहिँ योजनाजी कुरो चाहिँ के भने खासमा कपिराइट सम्बन्धी गीत सङ्गीत सिर्जनाको कपिराइट सम्बन्धीको कुरो नै हो होइन। यसमा चाहिँ मैले 1.5 वर्ष अगाडि मैले बजारमा ल्याएको गीत होइन, लैबरी बोलको गीत पञ्चे बाजा, जो चाहिँ सिर्जना चाहिँ हामीले मेरो आफ्नै शब्द सङ्गीत र यसमा चाहिँ अन्जु दिदीले पनि साथ दिनुभएको छ मलाई गाउनको लागि।
हजुर।
त्यो गीतमा चाहिँ भर्खरै निस्केको मेरै लाउरेले बोलको गीत चाहिँ हाम्रो दीपक शर्माजीले कम्पोज सङ्गीत गर्नुभएको रहेछ। त्यो गीतसँग चाहिँ मेरो गीतसँग चाहिँ उहाँको गीत ठ्याक्कै मिल्न गयो। जुन सिग्नेचर पिस गीतको जुन मुटु सिग्नेचर पिस चाहिँ ठ्याक्कै मिल्न गएको छ। त्यो मिलेको कारणले मैले उहाँहरूले रिलिज गर्ने बित्तिकै मलाई थाहा भएको हो। अनि रिलिज भए पछाडि मैले रिलिज भएको 1-2 दिनमा मैले कमेन्ट गरेँ होइन, र मैले एउटा माध्यमबाट चाहिँ सर्जकहरू जसरी भए पनि मेरो सामु आउनुहोला, तपाईँहरू मेरो सामु पर्नुहोला अथवा हामी कन्ट्याक्टमा आउनुपर्छ भन्ने मैले चाहिँ त्यहाँ कमेन्ट गरेको छु। त्यो मसँग सुरक्षित छ मोबाइलमा पनि। अनि त्यहाँभित्र गएर चाहिँ उहाँहरूको नम्बर लिनु पऱ्यो भन्दाखेरि त्यो जुन गजबको टिभीबाट चाहिँ हाल्नु भएको रहेछ, गजब टिभी, त्यहाँबाट हाल्दाखेरि चाहिँ त्यहाँबाट नम्बर म डाइरेक्ट सम्पर्क गर्न सक्छु कि भनेर मैले गर्ने कोसिस गरेँ, त्यहाँ नम्बर थिएन होइन, कुनै पनि फोन नम्बर थिएन। अनि मेल गर्नको लागि पनि मलाई त्यो मैले मेल पनि देखिनँ। त्यस कारणले उहाँहरूको लागि मैले अलिकति कुरेँ टाइमलाई चाहिँ होइन, थोरै टाइम कुर्दाखेरि 2-4 दिन मैले कुरेँ, कुर्दाखेरि पनि उहाँहरूको कुनै रेस्पोन्स नआएपछि मैले युट्युबबाट चाहिँ त्यो गीतको लागि क्लेम गरेँ, कपिराइट क्लेम हाने।
युट्युबमै तपाईँले कपिराइट क्लेम गर्नुभयो। तपाईँले सङ्गीतकार दीपक शर्मालाई पनि चिन्नुहुन्थ्यो?
कपिराइट क्लेम एकदम चिन्थेँ।
हजुर।
अनि जोसँग चाहिँ सम्बन्धित यो जुन प्लेटफर्म अथवा जहाँबाट चाहिँ मार्केटिङ भएको थियो नि बजार व्यवस्थापन, मैले उहाँसँग सोध्ने हो खासमा चाहिँ होइन, उहाँसँगकै कम्प्रोमाइजमा छ भन्ने कुरा मैले बुझेर उहाँसँग चाहिँ त्यो बुझ्नको लागि जाँदाखेरि चाहिँ त्यो माध्यम चाहिँ मैले त्यसरी अपनाएको थिएँ र म पनि व्यस्तताको कारण मैले त्यो गर्न सकिनँ।
हजुर हजुर।
र बिचमा आएर उहाँहरूको गीत चाहिँ नोभेम्बर 18मा रिलिज भएको रहेछ। मैले कपिराइट क्लेम भनेको 24मा मात्रै गरेँ होइन, अनि त्यसलाई चाहिँ युट्युबले मिलेको भनेर कपिराइट क्लेम हानिदिएको छ होइन। र यसमा चाहिँ मेरो भन्नु चाहिँ के भने एउटा सङ्गीतको सर्जकहरू सबैजना बसेर यो मिल्न सकिन्छ भन्ने किसिमले मैले जुन अगाडि बढिरहेको थिएँ, त्यसबिचमा चाहिँ कस्तो खालको बिचमा आएर प्रब्लम आयो भने मलाई कुनै भाइरल बन्नु पनि छैन होइन, र म अहिलेसम्म छिपी पनि राखेको हो होइन, र मैले अहिले यो कुरालाई मैले उठाएको पनि छैन, फेसबुकमा पनि धेरै पछाडि मात्रै मैले त्यसलाई जोडेर मैले गरे हो। र मैले चाहिँ के भन्न चाहन्छु भने बिचमा आएर चाहिँ जुन हामी अब सङ्गीतकार दिपकजी होइन, त्यस्तै गरी अब यो गजब टिभी भन्ने चाहिँ हाम्रो सरोज ओलीजीको आफ्नो च्यानल रहेछ। अनि त्यो कारणले उहाँले मलाई निकै प्रेसर दिनुभयो, थ्रेट गर्नुभयो। अब कसरी भन्दा पनि मलाई यो गीतसँग प्रब्लम छैन, मेरो कपिराइट क्लेम हटाइदिए जस्ता यस्तो कुरा गर्नुभयो। र होइन पछिल्लो समयमा म काम गरिरहेको ठाउँमै उहाँले चाहिँ एकदमै नमिठो खालको अभिव्यक्ति दिनुभयो क्या। अनि जहाँ चाहिँ म त्यो हाम्रो विकास धमला एडिटरकोमा म एउटा गीत एडिट गर्दै थिएँ होइन, अनि त्यतिखेर चाहिँ उहाँले आएर एकदमै प्रेसर दिनुभयो, वकिल सोकिल लिएर त्यहीँ आइपुग्नु भएको थियो। अनि मैले चाहिँ भनेको यो विषयलाई किन यति ठुलो बनाउने होइन, हामी सर्जक हो, सर्जक बिच मिल्न सक्छौँ भन्ने कुरा गर्दाखेरि चाहिँ त्यो कुरो नमिलिकन म अहिले हनुमान ढोका जान्छु, म तपाईँ नि त्यहीँ आउनुहोस्, यता त्यता थ्रेट दिएर मलाई अलिकति प्रेसर दिनुभयो क्या उहाँले। अनि त्यस्तै कुरा गर्दा गर्दै सबै कुरा मिलाउन सकिन्छ, सङ्गीतकारसँग बसौँ, अग्रज दाईहरूसँग बसौँ होइन भनेर मैले कसरी सोल्युसन निकाल्न सकिन्छ भन्ने कुरा राख्दाखेरि चाहिँ उहाँले एकदम सङ्गीतकारहरूसँग नि नबस्ने, मेरो प्रेस्टिज डाउन हुन्छ जस्तो कुरा गर्नुभयो, मेरो इज्जत जान्छ जस्तो कुरा गर्नुभयो। त्यो त एकदमै मलाई चाहिँ त्यसमा चाहिँ खेद प्रकट छ। र त्यो सँगसँगै उहाँले के चाहिँ भन्नुभयो भने एउटा म लिम्बूको छोरो हो, म सोझो छु होइन, अब मङ्गोलियन विशेष गरी अब जनजाति यस्तै हुन्छौँ हामी होइन, त्यो कुरा सबैलाई थाहा भएको कुरो पनि हो। तर उहाँले के चाहिँ भन्नुभयो भने मलाई सबैभन्दा मेरो एउटा छातीमा बिजेको कुरा चाहिँ सरोज ओलीजीले के चाहिँ भन्नुभयो भने जस्तो अब राई लिम्बू गुरुङ मगर चाहिँ होइन एकदमै भेडा हुन्छ, त्यो शैलीले उहाँले जुन प्रस्तुति दिनुभयो नि त्यो चाहिँ मलाई एकदमै नमिठो लाग्यो।
उहाँले जातै तोकेर भन्नुभयो कि राई लिम्बू गुरुङ मगर चाहिँ एकदमै भेडा हुन्छ भनेर।
जातै तोकेर जातै तोकेर भन्नुभयो, त्यो चाहिँ मलाई एकदम नमिठो लाग्यो। किनभने मैले सङ्गीतमा मैले यत्रो दुःख गरेर यो समय आइन्जेलसम्म मैले दुःख गरेको त उहाँले त मेरो त एकदमै खिल्ली उडाउनु भयो, त्यो चाहिँ मलाई एकदमै खेद प्रकट छ, एकदमै नमिठो लाग्यो होइन। अनि मैले सोचेँ त्यो उहाँले भन्नुभएको कुरा मैले जुन सम्झेँ भेडा होइन, अब एकदम मूर्ख, मलाई भन्नुभयो एकदमै तपाईँ गजेडा रहेछ होइन, एकदमै अबुझ रहेछ भनेर भन्नुभयो। त्यो उहाँको कुन शैलीले भन्नुभयो मैले जानिनँ होइन। इभन यता मेरो एकतिर मेरै सिर्जना चाहिँ त्यहाँ अब उहाँहरूले त्यस्तो गरिराख्नु भएको छ, अझ उहाँहरूले नै त्यस्तो खालको शब्द प्रयोग गर्नुहुन्छ, त्योप्रति चाहिँ मलाई एकदम खेद प्रकट छ क्या। तर एउटा सामान्य कुरो हो, ल सिर्जना मिल्न सक्छ, मिलाउन सकिन्छ, योभन्दा पहिला पनि यस्तो केसहरू नआएको होइनन् होइन। र मलाई मिडियामा कुनै भाइरल बन्नु पनि छैन, म त्यो किसिमको भए मैले उहिले पत्रकार सम्मेलन गरेर जे पनि गर्न सक्थेँ त्यही बेला, जुन बेला मैले देखेँ होइन त्यही बेला गर्न सक्थेँ, तर मैले गरिनँ। तर सबैभन्दा मेरो एउटा मेन पोइन्ट र एउटा मेन समस्या भने बरु मलाई जे गरोस्, मेरो शिर काटोस् मलाई मतलब छैन होइन, कसैले के गरोस् मतलब छैन, तर जुन ठाउँबाट म उत्पादन भएको छु नि, जुन ठाउँबाट चाहिँ मेरो जुन कुल, जुन मेरो चाहिँ जहाँबाट चाहिँ सिर्जना भएको छ, जहाँबाट म जन्मेको छु, हुर्केको छु, जुन ठाउँको मैले पानी खाएको छु, माटो खाएको छु, जुन ठाउँबाट सिर्जित भएको छु, जहाँबाट चाहिँ म सुशासित भएर आएको छु, त्यो मेरो समुदायप्रति चाहिँ उहाँले त्यो खेद प्रकट गरेको चाहिँ मलाई एकदमै नमिठो लागेको छ। उहाँले जुन त्यो अपशब्द बोल्नुभयो सरोजजीले, त्यसमा चाहिँ मलाई एकदमै उहाँको गैर जिम्मेवारी र उहाँले मलाई हेपाइती तरिकाले भन्नुभएको शैली लाग्यो। त्यही कारणले म अहिले पछिल्लो समय उहाँहरूले के पनि गर्नुभएको छ भने विभिन्न मोबाइल नम्बरबाट विभिन्न ठाउँबाट थ्रेट दिने होइन, कल गर्ने, मेरो व्यक्तिगत स्वतन्त्र अधिकार र मेरो एउटा नैसर्गिक अधिकार, मेरो एउटा जीवनयापन सम्बन्धी चाहिँ उहाँहरूले चाहिँ एकदम थ्रेट गरिराख्नु भएको छ होइन, एकदमै कल गर्ने, डिस्टर्ब गर्ने, या गर्ने, ऊ गर्ने, त्यो गरेर होइन। मान्छे भनेको आपसमा मिल्न सकिन्छ, तर जुन त्यो उहाँको एउटा घमण्डीपन छ नि, त्यो घमण्डीपन मलाई पिटिकै मन परेन। मैले कहिले पनि भनिनँ कि ओली यस्तो, छेत्री यस्तो, बाहुन यस्तो भनेर त मैले हिँड्या त छैन नि। तर ल ठिक छ, छेत्री, बाहुन, राई, लिम्बू हामी सबै एउटै हो होइन। कलाकारले कहिले पनि जातीयताको कुरा उठाउँदैन, जातको हुँदैन।
कलाकार कुनै जातको हुँदैन, धर्मको हुँदैन, ठाउँ विशेषको हुँदैन, हामीले यति बुझ्दै पुग्छ।
यस मैले पनि त्यही भन्न खोजेँ, मैले पनि त्यही भन्न खोजेँ।
अब गीत सुनाइदिनु न दाइ, अलिकति मिलेको, ठ्याक्कै मिलेको तपाईँको गीत हामीले यसमा त हेरिसकेको छौँ, अहिले गाएर सुनाइदिनु न।
मिलेको ए हुन्छ। लैबरी लैबरी लै लै लैबरी लैबरी लै लै लैबरी लैबरी लै लै लैबरी लैबरी लै, यो सिग्नेचर पिस चाहिँ कस्तो छ भने उहाँको 5 मिनटको गीत होला, यो मेरो उहाँको पनि यही हो, उहाँको पनि यही हो,
यो चाहिँ तपाईँको? ए यही छ उहाँको पनि। हजुर,
पुरै शब्द यही नै हो।
शब्द यही हो, मेलोडी यही हो। मैले शब्दको क्लेम गरेको छु, माया पीडा, माया पीडा ढुङ्गा मुढा यता त्यता होइन, राम श्याम सबैले भन्न पाइन्छ होइन।
यो त लोक, हाम्रो लोक लिन पाइन्छ।
तर मेरो भने यति मात्रै हो, उहाँको 5 मिनटको गीतभित्र होइन, 5 मिनटको गीतभित्र चाहिँ उहाँको यो सुरुदेखि अन्तिमसम्मै दोहोरिने, मेरो पनि सुरुदेखि अन्तिमसम्मै दोहोरिने भनेपछि गीतको मुटु भनेको यही हो। जुन मुटु नै झिकेर लगेपछि त्यो मान्छे पक्कै मर्छ अथवा कुनै पनि प्राणी मर्छ
भनेपछि तपाईँले पहिला निकाल्नु भयो कि गजबको च्यानलबाट पहिला आयो?
होइन। मेरो त 1.5 वर्ष अगाडि आएको, उहाँको त एक हप्ता मात्रै हुँदैछ।
अगाडि आयो। हजुर।
अनि त्यस कारणले हो त्यो पनि यो कुरा ठुलो होइन, यो कुरो एक आपसमा हामी एउटा सिर्जना गर्ने व्यक्ति, सर्जक व्यक्ति, हामी एक आपसमा कोअर्डिनेट गर्न सक्छौँ। तर एउटा सरोजजीको मलाई सबैभन्दा घमण्डीपन कहाँ लाग्यो भने म काम गरिरहेको छु, त्यहाँ एडिट गरिरहेको छु, बसिराखेको छु, उहाँले चाहिँ मलाई आएर, उहाँले वकिल पनि, उहाँको निजी वकिल अरे, उहाँको नाम थाहा भएन, लिएर आउनुभयो। त्यहाँ यो जुन हाम्रो समाजलाई, लिम्बू समाजलाई, गुरुङ समाजलाई होइन, आदिवासीलाई उहाँले जुन किसिमको त्यो भन्नुभएको कुरा मैले मात्रै होइन, त्यहाँ सबैले सुन्नुभएको छ। र पछिल्लो समयमा हिजो मलाई यति प्रेसर दिनुभयो, म काममै थिएँ होइन, मेरो दिदीको चाहिँ मुद्दा परेको हुनाले हिजो मुद्दा फाइनल गर्नुपर्ने हुनाले त्यो मुद्दा फाइनल पनि गर्न सकिएन, भ्याएन। अनि हिजो पनि भन्नु, हिजो चाहिँ मैले भनिनँ भन्ने कुरो गर्नुभयो, तर साराले सुनिरहेछ, सारा त्यहाँ बस्नेले भन्छन् होइन, इभन विकासजीले भन्नुहुन्छ, त्यहाँ नायिकाज्यू आउनु भएको थियो, पुष्पाजी, उहाँले भन्न सक्नुहुन्छ, उहाँकै चाहिँ वकिल आउनु भएको थियो, उहाँले भन्न सक्नुहुन्छ। र यति मैले नमस्कार गरेर उहाँलाई बिन्ती गरेँ कि यो गर्नु हुँदैन, तपाईँ आवेशमा नआउनुहोस्, सबै सोल्युसन हुन्छ, मिलाउन सकिन्छ भन्दा पनि उहाँले अरू कुरा थाहा छैन, दीपक शर्मा र तपाईँको कुरा हो, मलाई यो ठाउँबाट हटाइदिनुहोस्, म योबाट हटाउँछु, नभए म अहिले हनुमान ढोका गएर तपाईँलाई त्यहीँ झिकाउँछु भन्ने कुरा गर्नुभयो। त्यो खालको कुरा गर्नुभयो। हामी त एउटा सिर्जनाको व्यक्ति हो नि, हामी भनेको ताल पऱ्यो भने आफ्नो जीवन पनि दान गर्न सक्ने खालको एउटा व्यक्ति हौँ हामी, त्यसरी भएर आएको मान्छे। र सम्पूर्ण सायद लाग्छ मलाई कलाकार एउटा भावनामा बग्ने मान्छे हुन्छ होइन, कसैलाई पनि थ्रेट गर्ने र कसैको अधिकार पनि हनन गर्ने खालको कलाकार त सबैको हो नि होइन। तर उहाँले के भन्नुभयो भने अझ ल ठिक छ, ठुल्ठुलो अब हाम्रो दाईहरू, अग्रज दाईहरूसँग, सङ्गीतकार दाईहरूसँग मिलेर बसौँ न, मिल्ने छ भने कुरो मिलाउँ भन्दाखेरि त्यहाँ जाँदा उहाँको बेइज्जत हुन्छ अरे। यो भन्नुको मतलब के हो?
तपाईँहरूको त अब सृजना चाहिँ दीपक शर्माजीको भयो र त्यो वर्डिङहरू हाम्रो लोक चाहिँ वर्डिङ हामी सबैजनाले प्रयोग गर्न पाउँछौँ।
हजुर, प्रयोग गर्न पाउँछ, मलाई त्यसमा कुनै आपत्ति छैन।
मात्र तपाईँको समस्या मिल्यो भन्ने होइन कि तपाईँको समस्या चाहिँ तपाईँले डोमिनेट गर्नुभयो सरोज ओलीले भन्ने मात्रै हो।
अब मलाई मात्रै होइन, मेरो सिङ्गो समाजलाई डोमिनेट गरियो, मेरो समुदायलाई डोमिनेट गरियो होइन। इभन उहाँकै श्रीमती पनि गुरुङ हुनुहुँदो रहेछ, गुरुङहरू यस्तो भेडा किन भन्नु त? आखिर त्यही उहाँसँग उठबस गरेर, उहाँसँग रात दिन खाएर उहाँले नै त्यहाँसम्म पुर्याउनु भएको छ भने आफ्नो श्रीमतीलाई हेर्ने दृष्टिकोण पनि उहाँको त्यति गिर्या रहेछ भन्ने कुरो यहाँबाट मैले छर्लङ्ग प्रश्न पार्न चाहन्छु। र एउटा कुरो के भने मसँगको व्यक्तिगत रिलेटेड कुरो हो, कहिले पनि त्यो एउटा समुदायलाई, एउटा समाजलाई तोकेको मलाई एकदमै वाञ्छनीय भएन, एकदमै मन परेन। र उहाँको जुन एउटा त्यो गुन्डागर्दी शैली होइन, प्रेसर दिने, अहिले टेबल ठोक्ने, उहाँले आएर पेपरहरू उहाँको उमा आएको मेलहरू ड्याम ड्याम पछार्नुभयो होइन, यता त्यता गर्नुभयो, त्यो मलाई एकदमै पचेन। म पनि गीत सङ्गीत सिकेर यत्रो दुःख गरेर होइन, अब डिप्लोमा मास्टरसम्म गीत सङ्गीतको अध्ययन गरेर म यो लेभलमा आएको मान्छे।
पक्कै पनि तपाईँ एउटा राम्रो गायक हुनुहुन्छ, यसमा कुनै पनि शङ्का छैन, एकदमै ओजपूर्ण आवाजका धनी हुनुहुन्छ। उहाँको नाम चाहिँ सनु लिम्बू हुनुहुन्छ।
सनी लिम्बू।
हजुर, मेरो काकी हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ, हजुर, साहित्यकार,
उहाँ चाहिँ नेपाली, हजुर तपाईँको काकी पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ, तपाईँको गीत सङ्गीत सबैजना यही क्षेत्रमा नै हुनुहुन्छ दुवैजना।
हजुर हजुर हजुर,
के भन्नुहुन्छ तपाईँ यो विषयलाई?
म यो विषयमा चाहिँ नमस्ते, म सनी लिम्बू। म यो विषयमा के भन्छु भने मेरो भतिजको गीत 1.5 वर्ष अगाडि नै आइसकेको होइन, अनि कति भयो अरे एक हप्ता होइन, सोचे एक हप्ता मात्रै
एक हप्ता भयो।
अर्को चाहिँ
भइसक्यो, म उहाँलाई चिन्दिनँ पनि होइन, तर उहाँले अर्काको अरूको कसैको कृति पनि चोर्नु होइन, अनि उसैले फेरि ठुलो कुरा गर्नु, अनि जातीयतालाई चाहिँ किन दोष्नु? कि मलाई सबैभन्दा पहिले चित्त नबुझेको चाहिँ जातीयताले तिमीहरू आदिवासी जनजातिहरू भेडा, लिम्बू, राई, मगर सबै के अरे गुरुङ भेडा भनेर भन्नु चाहिँ मलाई एकदमै पचेन।
त्यो भनेको चाहिँ मलाई एकदम चित्त बुझेन।
यो कुनै पनि गीत सङ्गीतमा कलाकारले होइन त्यो जातीयता, धर्म, ठाउँ भन्ने कहिले पनि त्यो दोषिन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। चित्त नबुझेको कुरा चाहिँ यही हो होइन।
यदि उहाँ राम्रो कलाकार हो भने त्यसरी चाहिँ नभन्नुपर्ने।
यदि उहाँ एकदमै राम्रो राष्ट्रको कलाकार हुनुहुन्छ भने आफ्नै राष्ट्रको किन जातीयतालाई उहाँले चाहिँ यस्तो खालको कुरा उठाउँदै हुनुहुन्छ? यो कुराले चाहिँ केही हुन्छ भनेर उहाँले सोचेर बोल्नुभयो कि नसोची बोल्नुभयो? यो चाहिँ मलाई चित्त नबुझेको कुरा यही हो कि।
तपाईँले यो कुरा चाहिँ चित्त बुझेन।
हजुर
संसारमा जात धर्मले गर्दा धेरै देशहरू ध्वस्त भएका छन्।
हजुर
भाग्यले भन्नुपर्छ हामी सबैभन्दा धेरै जाति धेरै भाषी भए तापनि नेपालीहरू मिलेर बसेको देश हो।
हजुर,
यस कारणले गर्दाखेरि यो तपाईँहरू चाँडै चाहिँ भेटघाट गरेर हुन्छ अथवा कुनै पनि माध्यमले चाँडै तपाईँहरू मिल्नुहोस्। कहिलेकाहीँ मान्छे हो, गल्ती हुन्छ, तर अब गल्तीलाई चाहिँ हामी सजिलै तरिकाले तपाईँहरूले भनिहाल्नु एकदमै चित्त दुखेको छ भनेर सुजन दाइले भनिहाल्नु।
होइन मलाई एकदमै नराम्रो लाग्यो।
त्यो पनि हो म्याम। अनि अर्को कुरा चाहिँ म्याम के भने होइन, यो गीत मैले पनि धेरैचोटि सुनेँ है, एकदम ए टु जेड मिलेको छ। हिजो हामीले नेपाल सङ्गीत उद्योग सङ्घमा पनि अफिसमा पनि मैले सुनाएँ, त्यहाँ पनि सबैले होइन, सबैले ए टु जेड मिलेको छ भन्छ। अरू अरू पनि त हुनुहुन्छ नि होइन कलाकारहरू सबै, अब हामीभन्दा अग्रज दाईहरू हुनुहुन्छ, अग्रज सबैले सुनाएँ यो यस्तो आइरहेको छ, यो सुन्नुहोस् भनेर भन्दाखेरि ए टु जेड मिलेको छ सबैले भनिरहेको छ। र आफूले स्वयं हजुरहरूले पनि सुन्नु सक्नुहुन्छ होइन, ए टु जेड मिलेको छ भने कसरी उनीहरूले यो दाबी गरिरहेको छ कि यो एउटा हामी त गीत सङ्गीत लाइनमा डुबेको मान्छेले त लु बुझिन्छ अरे होइन, तर जब कि गीत सङ्गीतको लाइनमा उनीहरूले थाहै नहुने गीत मात्रै सुन्नेहरू हुन्छ नि होइन, हाम्रो आदरणीय दर्शकहरू हुनुहुन्छ, उहाँहरूले सुन्नु भने पनि यो छुट्याउन सक्नुहुन्छ कि यो ए टु जेड मिलेको छ भनेर। अनि उहाँले कति सजिलो यो क्लेम गर्नुभएको र किन चाहिँ जातीयताले जो दोषिरहनु भएको छ?
यो चाहिँ मेन तपाईँहरूलाई दुःख लागेको कुरा भयो।
हो, त्यो चाहिँ अलि मलाई नमिठो लागेको।
हजुर,
र अब मेन मुद्दा त अब सङ्गीतकार पनि तपाईँ, दीपक शर्मा पनि सङ्गीतकार, तपाईँहरूबिच यो कुराहरू कम्युनिकेसन हुनुपर्ने र फेरि लोक शब्दहरू चाहिँ लयहरू हामीले लिन पनि सक्छौँ।
हजुर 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 हजुर, अँ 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 अँ।
तपाईँको यहाँ समस्या होइन, सङ्गीतकारसँग तपाईँको समस्या होइन पनि भनेर भनिसक्नुभयो। भनेपछि अब कसरी अगाडि बढ्नुहुन्छ त तपाईँहरू?
सङ्गीतकारसँगको समस्या चाहिँ कस्तो भने मेलोडी जति पनि लिएको मेलोडी चाहिँ ठ्याक्कै मिलेको छ, त्यो कुरामा सोल्युसन मभन्दा पनि दर्शक श्रोता होइन हुनुहुन्छ, अनि अग्रज व्यक्ति जो सङ्गीतमा चाहिँ जीवनयापन गरिसक्नु भएको छ, आफ्नो जीवन नै फाल्नु भएको छ होइन, उहाँहरूसँग बसेर कोअर्डिनेट गरौँ भन्ने कुरामै यही कुरालाई चाहिँ ल्याउँदाखेरि सरोज ओलीजीको चाहिँ अलिकति प्रेस्टिज डाउन हुने।
त्यो चाहिँ तपाईँको भयो होइन। अब जस्तै तपाईँले क्लेम गर्नुभन्दा अगाडि सुजन दाई, तपाईँ सङ्गीतकार दीपक शर्मा त सजिलै चिन्नुहुन्थ्यो, उहाँसँग पनि त कम्युनिकेसन गर्न सक्नुहुन्थ्यो नि।
हजुर हजुर हजुर। होइन, दीपक शर्मासँग कम्युनिकेसन भनेको आफ्नो ठाउँमा मैले एक दुईजना साथीहरूलाई भन्नु लाएर भने, फेरि यस्तो यो तपाईँको एकदम ड्युरेसन चाहिँ कस्तो भने म पनि एकदम बिजी र मैले आफै भर्खर डिरेक्सन गरेको आजै त्यो भिडियो प्रिय भिडियो आज 5 बजे रिलिज हुँदैछ, त्यो गीत आउँदैछ, त्यो गीतको प्रेसर, त्यसमा डिरेक्सन पनि मै, खेल्नुपर्ने पनि मै, सबै कोअर्डिनेट गर्नुपर्ने मै भएको कारणले फेरि उहाँले त्यो थ्रेट कुन बेला दिनुभयो भने ठ्याक्कै भिडियो गर्ने दिन नै होइन, उहाँले एकदम प्रेसर दिनु। मैले सुरु सुरुको उहाँको म्यासेजको रिप्लाई पनि दिएँ, कल पनि हाम्रो कलमा पनि बात भयो होइन, त्यहाँदेखि पछाडि म उहाँसँग सम्पर्क हुन सकिनँ किनभने दिनभरि सुटिङ गर्नुपर्ने भयो, सक्नु पनि छ होइन, मलाई एकदम प्रेसर भयो। हो त्यो कम्युनिकेसनमा रहँदा रहँदै त्यो काम नभएको होइन, भएको हो, तर त्यो कुरोलाई म त लाग्छ मलाई त्यही बेला सल्ट्याउने मेरो मन थियो होइन, तर जब मेरो जातिप्रति म बसेको एउटा माटोप्रति चाहिँ उहाँले धक्का मार्ने कुरो गर्नुभयो भने त्यसले चाहिँ मलाई पचेन क्या।
यो एउटा
जस्तो म मेरो फोन यस्तो भन्यो, अब सरोजजीको भन्ने पनि मलाई त्यतिखेरसम्म थाहा थिएन कि के भन्नुभयो भने मेरो नम्बर तपाईँले जहीँ खोजे पनि पाउनु, त्यसरी भन्नुभयो क्या। त्यो भनिराख्दाखेरि चाहिँ मलाई के लाग्छ भने अहिले ओली सरकारजीको त जस्तै केपी ओलीको त मसँग नम्बर छैन भने उहाँको कहाँ हुन्छ त मसँग? उहाँले के भन्नु खोज्नु भएको, म चाहिँ सर्वे सर्वा, म चाहिँ यसै हो उसै हो, त्यहाँ यसो पनि भन्नुभयो।
होइन, अब नेपाल यस्तो हजुर
अब गीत सङ्गीतको भावनाको कुरो हुँदाखेरि, गीत सङ्गीतको भावनाको कुरो चलिराख्दाखेरि म व्यापारी हुँ, म यस्तो हुँ, गीतसँग म कुनै रिलेटेड छैन भनेर पनि भन्नुभयो र त्यो गीतसँग उहाँको एग्रिमेन्ट पेपर पनि छैन अरे, त्यस्तो पनि बोल्नुभयो। अनि यस्तो यो गैर जिम्मेवारी कुरा गर्नु उहाँले सुहाउँदैन जस्तो लाग्यो। अनि वकिल लिएर आउनु भएको छ, अहिले साइन गर, अहिले यहाँ पेपर बनाइहालौँ भन्नुहुन्छ। गीत सङ्गीतको कुरा छ, गीत सङ्गीतको कुरा समन्वय भएपछि त उहाँसँग त्यसै पनि फुकुवा भइहाल्छ नि, सबै कुरामा चाहिँ म अगाडि आउन सकिहाल्छु नि उहाँसँग होइन। र विभिन्न तरिकाले कल गर्ने, जताततैबाट थ्रेट गर्ने, यस्तो गर्ने उस्तो गर्ने भन्ने कुरो ठिक लागेन मलाई। अघि मात्रै अपराध अनुसन्धान महाशाखा टेकुबाट यहाँ मलाई म्यासेज आएछ, फोन पनि आएको थिएछ, मैले पहिला उठाउनु भ्याइनँ। उहाँहरूले सायद त्यो प्रोसेसिङ त्यहाँ गरिराख्नु भएको छ होला होइन। मैले पनि अहिले भर्खर प्रतिलिपि अधिकारमा कालिका स्थानमा मैले निवेदन दिएर आइसकेको छु होइन। यो कुरालाई मैले पहिल्यै समन्वय गर्न र सामान्य रूपमा नै हेर्न खोजेको थिएँ। सिर्जना त मेरो त्यस्तो भएको छ नि होइन, चोट त मलाई लाग्छ, मेरो ठाउँमा ओलीजी हुनुभएको भए झन् के के गर्नुहुन्थ्यो रहेछ भन्ने कुरा मैले बुझेको छु। तर उहाँलाई त्यति मात्रै हुँदाखेरि पनि उहाँले त्यस्तो खालको एक्सन लिनुभयो जुन एउटा सुन्नै नसकिने शब्द अब एउटा जाति त्यो विरुद्ध होइन उठाएर त्यो उहाँले गर्नु खोज्नु भएको के हो? यो देश उहाँको मात्रै हो कि, यो समाज उहाँको मात्रै हो कि, अथवा यो गीत सङ्गीत उहाँले मात्रै गर्नुपर्ने हो कि, अरूले गर्नु नपाउने हो कि भन्ने कुरा चाहिँ मलाई एकदमै यसप्रति चाहिँ खेद प्रकट छ होइन। योजनाजी, यसलाई कसरी हेर्नुहुन्छ अब तपाईँ पत्रकार महोदयहरूले र तपाईँ पनि एउटा सङ्गीतको सर्जक होइन, एउटा राम्रो प्रतिभा भएको व्यक्ति हुनुहुन्छ, त्यो कारणले यसलाई कसरी लिने? मलाई मिडियामा आउनु मलाई लोभ छैन, म पहिला पनि नआएकै मान्छे हो, बरु गीत सङ्गीत राम्रो दिने, मेरो गीत सङ्गीत दर्शक श्रोतालाई पनि थाहा छ।
अब यसमा गीत सङ्गीतमा त तपाईँ एकदम क्वालिटी हुनुहुन्छ भनेर यसमा दुई मतै छैन।
हजुर हजुर हजुर।
र अब हामी
अनि यहाँ मलाई बिचमा हजुर बोल्दै गर्नुभयो पनि बिचमा मलाई हिजो मात्रै र विभिन्न मलाई म्यासेजहरू आएको छ, अमन मानन्दर त्यो उहाँको स्क्रिनसट मैले हालेको छु फेसबुकमा हिजो मात्र।
तपाईँले स्क्रिनसट
मलाई अति चित्त दुख्यो। किन दुख्यो भने उहाँले मलाई सङ्गीतको बारे पढाइराख्नु भएको छ। सङ्गीतको बारे पढाउनुको लागि म यसरी नै तपाईँहरू जस्तो पत्रकार मान्छे राखेर उहाँले सङ्गीत कति बुझ्नु भएको छ र मैले कति बुझेको छु भन्ने कुरो जसरी उहाँले पढाइराख्नु भएको छ नि मलाई, उहाँ अमन भन्ने चाहिँ उहाँको स्टाफ हुनुहुँदो रहेछ होइन, उहाँलाई पनि म अगाडि राख्न चाहन्छु। म चिन्दिनँ तर त्यो भयो। अनि अर्को एउटा रेडियोबाट मलाई कल आएछ होइन, त्यो उहाँहरूकै सर्कलको मान्छे हुनुहुँदो रहेछ। अनि त्यस्तै गरी अरू अरू नम्बरबाट मलाई जुन मेरो व्यक्तिगत जिन्दगीमाथि, मेरो एउटा सधैँ चलिराखेको नित्यकर्ममाथि उहाँहरूले जुन धावा बोलिदिइराख्नु भएको छ, जुन मलाई असर गरिराख्नु भएको छ, यो प्रति चाहिँ म एकदम खेद प्रकट गर्न चाहन्छु होइन। सङ्गीत बुझ्नु आफ्नो आफ्नो ठाउँमा छ, सङ्गीत बुझाइ आफ्नो आफ्नो ठाउँमा छ, सङ्गीत बुझेर पनि सकिन्न, तर उहाँहरूले गर्नुभएको यो प्रविधिप्रति चाहिँ मलाई एकदमै खेद प्रकट छ।
हाम्रो प्रयास रहनेछ सरोज ओली अनि दीपक शर्मा लगायतको टिमहरूसँग पनि सम्पर्क गर्ने।
हजुर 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 हजुर
अन्त्यमा के भन्न चाहनुहुन्छ? हजुरको काकी हुनुहुन्छ, अन्त्यमा के भन्नुहुन्छ हजुर यो विषयमा?
हजुर।
म अन्तिममा के भन्छु भने होइन, जुन कुरा चाहिँ मेरो भतिजोले उठाइरहनु भएको छ होइन, त्यो कुरो चाहिँ हुनु पर्यो। र कुनै पनि गीत सङ्गीतमा चाहिँ होइन, जुन अघि मेरो भतिजोले पनि भनिसक्नु भएको छ नि, यो राष्ट्र मेरै राष्ट्र हो, यो सङ्गीत गीत सङ्गीत मेरै मात्रै हो भनेर चाहिँ उहाँले भन्नु पाउनुहुन्न होइन। उहाँ त चाहिँ म त चिन्नु चाहिँ चिन्दिनँ है,
इभन त्यो हो नि, सङ्गीतले एउटा संस्कार सिकाउँछ, सङ्गीतले एउटा संस्कार सिकाउँछ, सङ्गीत भनेको एउटा संस्कार हो नि। तर उहाँले चाहिँ के भन्नु भने अग्रजहरूसँग बसौँ न, त्यहाँ मेरो बेइज्जत हुन्छ, त्यहाँ म किन जाने, त्यो पनि हुन्छ, त्यो चाहिँ त्यो हुन्छ त,
आफ्नो चाहिँ बेइज्जत हुने अरे होइन, अनि ठुलो ठुलो कुरा गर्ने र उसको त्यो को मान्छे त्यो सङ्गीतकार होइन, त्यो मान्छेले पनि यसरी नै अगाडि राखेर फेस टु फेस कुरा गर्ने, फेस टु फेस उसँग सिक्नु पर्यो के, उसलाई सिकाउनु पर्यो के, यो चाहिँ हामी पनि हेर्न चाहन्छौँ।
त्यो त हुँदैन नि यार। त्यो चाहिँ मलाई एकदमै नमिठो लाग्यो क्या। सङ्गीतले कहिले पनि त्यस्तो खालको शिक्षा दिँदैन।
र यसरी जातीयताले दोस्ने काम चाहिँ उहाँले नगर्दा हुन्छ मेरो उसमा चाहिँ।
सुजन दाई अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा म त्यही भन्छु, अब होइन, गीत मिल्या छ आफ्नो ठाउँमा छ होइन, गीतको सङ्गीत र गीतै मिल्या छ र त्यो गीतको मेन मुटु पनि त्यही हो।
गीत त ए टु जेड नै छ।
मैले त्यो थिममा बनाएको, उहाँले होइन थिम मात्र लानु पाउने भए त मेरो पनि छ त, के साह्रो ब्युटी लुङ्गामा जिउ हो लाखे हो भनिदिउँ कि I love you, मैले त्यही भएर मन पराएको, त्यहाँ जोडाएर मिल्दा मिल्छ नि। अनि महेश खड्का दाईको खुद्रुकै त्यत्रो पार्ट मात्रै ल्याउने सकिएन, 7 मिनट 8 मिनट भन्ने हुँदैन। गीतको चाहिँ के चोरिएको छ, मेन थिम चाहिँ के हो होइन, गीतको मेन मुटु चाहिँ के हो, मुटु चोरेपछि सकिएन। त्यो कुरा चाहिँ मैले राख्न चाहेको। र मैले यो कुरामा चाहिँ मैले के पनि गरेको छु भने मलाई कुनै भाइरल बन्नु पनि छैन, कसैसँग केही गर्नु पनि छैन, मेरो आफ्नो काम गर्ने हो। तर उहाँले जुन हाम्रो जातिप्रति, हाम्रो सम्प्रदायप्रति बोल्नुभएको, ओलीजीले बोल्नु भएको छ नि, त्यो कुरो चाहिँ मलाई एकदमै पच्यो। मैले रातभरि सोचेँ म कति गिरिया छु, मलाई कति दबाइएको रहेछ भन्ने कुरो त्यहाँबाट पनि थाहा भयो क्या। त्यो उहाँले दबाउनु भनेको यहाँ कतै उहाँलाई चाहिँ कसै मार्फत चाहिँ थ्रेट भएको छ अथवा उहाँको ब्याकफोर्स चाहिँ निकै बलियो भएर त एउटा जातिप्रति उहाँले त्यो हिंसात्मक बोल्ने कुरा गर्नु साहस गर्नुभयो त होइन। एउटा जातिप्रति, एउटा समुदायप्रति चाहिँ मान्छेले त्यतिकै बोल्न सकिँदैन। उहाँको ब्याकफोर्स पक्कै पनि कुनै हुनुपर्छ। त्यहाँ पनि उहाँले टेबल बजारी बजारी भन्नुभयो, म त तपाईँको बिजनेसम्यान म यस्तो हुँ, बिजनेसम्यान हो भने हामी सङ्गीतको कुरा सङ्गीतमा बसेर मिलाउँछौँ नि त। तर
बिजनेसम्यान चाहिँ अब कसरी चाहिँ सङ्गीत लाइनमा आयो त नि?
त्यही त होइन, त्यसो भए बिजनेसम्यान पाउँछ ल, सङ्गीतको एउटा बिजनेस गर्नु पाउँछ, तर सङ्गीतको सर्जक बसेर पहिला त्यो कुरो नमिलाइ उहाँले जे पाए त्यही भन्नु मिल्छ, जे पाए त्यही गर्न मिल्छ। इभन उहाँको बुढीले मेरो बुढी पनि लास, मलाई त यसरी भन्नुभयो कि तपाईँ लास गजेडा, लास भेडा, लास गजेडा रहेछ, तपाईँ कुरै बुझ्नुहुन्न रहेछ। मेरो यति अपमान गर्ने उहाँले होइन, मेरै सिर्जनामाथि त्यस्तो भइरहेछ, मलाई नै अपमान गर्ने उहाँले, उहाँको लागि मैले के कुरा बुझिदिनु पर्यो त?
जनजातिहरू यस्तै हो भनेर त्यसले भन्नु पाउँछ त त्यो।
तर त्यो कुरालाई राम्रो तरिकाले पनि भन्न सकिन्छ होइन। अहिलेको जमानामा कोही पनि लाटा छैन, सानो कुरा पनि बुझ्न सकिन्छ नि, मजाले बुझाउनु पर्यो नि त कि त होइन। म गजेडा भएँ, म लाटा भएँ, म भेडा भएँ भने भेडालाई पनि राम्रोसँग बुझाउन सकिन्छ, बाटो देखाउन सकिन्छ नि।
तर एउटा कुरा के भने म्याम होइन, जुन
त्यति साह्रो भन्ने एउटा सर्जकले एउटा सर्जकलाई त्यसरी भन्ने त्यो भाषा हो?
त्यो एउटा कुरा चाहिँ के भने होइन, जुन उहाँले भन्नुभयो नि त्यो भेडा जनजातिहरू भेडा यताउति होइन, अनि उहाँले म यस्तो हुँ उस्तो हुँ, सायद उहाँ त्यति नै होला जस्तो लाग्छ कि त्योभन्दा उहाँ चाहिँ त्योभन्दा माथि चाहिँ होइन जस्तो लाग्यो।
त्यो एकदम लज्जास्पद कुरो हो क्या। यो चाहिँ मलाई पचेन। मैले यति भन्दैछु, त्यो कुरो हामी यो मिडियामा आउनुभन्दा अगाडि सल्भ गर्न चाहन्थेँ म होइन, योजनाजी, जसरी भए पनि मिलाउनुपर्छ भन्ने म चाहन्थेँ। तर उहाँले जुन त्यो खालको एउटा अमानवीय तरिकाले गडाङगुडुङ मान्छेहरू लिएर आउने होइन, वकिल सोकिल लिएर आउने, त्यति पर जानुपर्छ जस्तो लाग्दैन मलाई क्या। एउटा मानवीय हैसियतले भन्ने हो नि त। गीत सङ्गीत मिल्यो ल, दिपकजीले बनाउनु भएको मिल्यो, सँगै बसेर टेबलमा बसेर के छ साथी, अनि त टेबल त मिल्ने हो नि त।
टेबल टक गरेपछि होइन सबै कुराहरू सल्भ भइहाल्छ।
उहाँले यसै गर, मेरो युट्युबको क्लेम अहिले हटाए, उहाँले अरूको, मैले बुझ्दैछु उहाँले युट्युबमा कपिराइट क्लेम 3 चोटि लागेपछि युट्युबै क्ल्याप्स हुन्छ, सायद उहाँको त्योभन्दा अगाडि पनि स्ट्राइक आएको हुनसक्छ, त्यही भएर उहाँले हतार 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 गर्नुभयो। तर त्यो हतारले त समस्या समाधान हुन्न नि त, कि त अरूको चिजै गर्नु
आखिरी भाइ हो होइन, अब आएर भाइ तिम्रो गीतसँग मेरो मिल्दोजुल्दो पुग्यो, ल हामी बसौँ न भनेर उनीहरू चाहिँ दुईजना मिल्नु पर्थ्यो होइन, ऊ पनि आउनु पर्थ्यो होइन।
राम्रोसँग भन्नु सक्थ्यो
उसले पनि मेरो भतिजले पनि अगाडि नै यसरी आइसकेको थिएन होइन, उसले पनि अहिलेसम्म विचारै गरेको थियो जोस आउँछन् होला दाईहरू भनेर होइन।
होइन। म मिडियामा मलाई आउने चाहना छ,
उनीहरू मिल्ने पक्षमै मेरो जुन जसको गीत सिर्जना चोरी भएको छ उही चाहिँ म मिल्ने पक्षमा जाने, जसले चोरेको छ उही चाहिँ ठुलो ठुलो कुरा गर्ने,
जो कसै त्यहाँ देख्ने मान्छेलाई थाहा छ कि मैले उहाँलाई यसरी गरेर नमस्कार गरेको, हजुर टेक के अरे उमा जान्छु भने भने गर्छन् क्या होइन, हनुमान ढोका जाने कि किन त्यस्तो प्रेसर गरे हो?
ऊ चाहिँ आउनु पर्थ्यो कि
म काम गरिरहेको छु, मलाई काम गर्न दिनु भएन, जहाँ भन्यो त्यहाँ ठ्याक्कै आउनुभयो, ग्राप ग्रुप आउनुभयो। अनि मैले रेकर्ड राख्न चाहिँ पाइनँ, किनभने अब त्यस्तो खालको ऊ त हुँदैन, तर सुन्ने देख्ने मान्छे सबै मैले पुरै नमस्कार होइन त्यस्तो नगरौँ प्लिज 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 भने किन त्यति पर जाने होइन। हामी सामान्य कुरा हामीले मिलाउन सक्छौँ नि त होइन। तर त्यो विषयमा चाहिँ उहाँले त्यसरी गर्नुभयो, मैले बिन्ती मागेँ, त्यहाँ सबैले देखिरहेछ है, यस्तो गर्नु हुँदैन, सङ्गीतकार दाइहरूसँग बसौँ, राम्रोसँग मिलौँ, मैले यसरी मिल्दाखेरि यो एउटा सामान्य कुरो किन मिलिँदैन, भोलि त्यो मलाई पनि त हुन्छ नि होइन,
एउटा मिल्दामा सबै कुरा हुन्छ होइन। राष्ट्रमा कत्रो कत्रो कुराहरू त मिल्दामा हुन्छ भने एउटा सङ्गीत लाइनको मान्छेहरू एउटै लाइनको मान्छेहरू मिल्दा हुने कुरो हो नि
होइन हुन्छ, भोलि त्यो मलाई पनि समस्या पर्छ भनेर मैले नै त्यसलाई किल बनाउनु खोजे हो।
हो। जो कोहीमा पनि यो मिल्दोजुल्दो हुन्छ, हामी लेखकहरू पनि लेख्दै जाँदा कसैको शब्दसँग मिल्दोजुल्दो हुन्छ, त्यसमा क्लेमै गरिहाल्ने कुरा हुँदैन।
तर उहाँले
अब आफ्नो पऱ्यो भने मेरो तपाईँकोसँग मैले गरेको कुरा चाहिँ मिल्दोजुल्दो पुग्यो, के गरौँ भनेर सल्लाह माग्नु जानुपर्छ, जो मुनिबाट परिन्छ उही नै
होइन मिल्ने कुरामा यस्तो छ, जस्तै अब सङ्गीतकै कुरा गर्दाखेरि हरेक एउटा बाजाको एउटा भनौँ रिदम पनि प्रत्येक मान्छेले आफ्नो आफ्नो बनाउँछ है, यो तपाईँलाई पनि थाहा हुनसक्छ। त्यस कारणले त्यो बाजामा पनि कपिराइट लाग्छ, तर यहाँ त होल मेलोडीको कुरा छ, तर यसलाई पनि कम्प्रोमाइज गरौँ भन्ने म पक्षमा थिएँ, यसलाई पनि मिलाउँ।
ए टु जेड छ। हुँदाहुँदै पनि उनीहरू नि यस्तो कि अनि अलिकति कसरी बुझ्नुपर्ने कि अलिकति अब कसरी बुझ्नुपर्ने भयो क्या हामीलाई
तर उहाँले चाहिँ मलाई पुरै थ्रेट दिने, तैँले अहिले गर्नुपर्छ होइन, उहाँलाई रेस्पोन्स दिइराख्नु पर्ने अरे मेरो पनि आफ्नो काम हुन्छ होइन।
उनीहरूले।
म उहाँकोमा जागिर खाने पो मान्छे पऱ्यो कि अथवा मेरो बुवा पो हुनुभयो कि उहाँलाई चाहिँ मैले जहिले फलो गरिराख्नुपर्ने, हजुर हजुर गरिराख्नुपर्ने होइन। उहाँको जुन त्यो एउटा अलिक के भन्छ सामन्तवादी शैली, एउटा गुन्डागर्दी शैली चाहिँ मलाई पिटिकै मन परेन। यो कुरामा म चाहिँ एकदम खेद प्रकट गर्न चाहन्छु।
हामी पछि पनि तपाईँहरूसँग फेरि बस्नेछौँ। अब जति सक्दो हामी चाहन्छौँ तपाईँहरू मिलेकै हेर्न चाहन्छौँ, दुवैजना चाहिँ विन विनमै गएको हामी हेर्न चाहन्छौँ।
हजुर, मिल्ने नै हो। हजुर हजुर हजुर
महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धन्यवाद दाइ, धन्यवाद।
हजुर, नमस्कार नमस्कार।
नमस्ते, हुन्छ नमस्ते।